12 बुँदे सम्झौता, विस्तृत शान्ति सम्झौता हुँदै हतियार व्यवस्थापन तथा लडाकु समायोजन भई देश लोकतान्त्रिक पद्धतिमा अगाडि बढेको पनि करिब एक दशक बितिसकेको छ। देशमा भएको सशस्त्र द्वन्द्व समाप्त भएको 10 वर्ष बितिसक्दा पनि विस्थापित परिवारले पूर्ण रूपमा राहत महसुस गर्न सकेका छैनन्। 10 वर्ष अघि लागेको उनीहरूको घाउ अझै खाटा बस्न सकिरहेको छैन। मृत्यु भएका परिवारका सदस्यहरू, घाइते परिवारका सदस्यहरू अझै पनि मानसिक रूपमा कमजोर अवस्थामा छन्। घरमुली गुमाएको अवस्था भएर पनि घाइते भएको अवस्थामा परिवार सञ्चालनको जिम्मेवारी महिलाको काँधमा परेको छ। द्वन्द्वमा लागेको चोट भुल्न उनीहरूलाई झनै गाह्रो भइरहेको छ। राज्य पक्ष वा विद्रोही दुवै पक्षबाट प्रभावित महिलाहरू आर्थिक रूपले समेत कमजोर बनेका छन्। आर्थिक रूपमा समेत कमजोर हुँदा द्वन्द्व प्रभावितहरूको जीविकोपार्जनमा झनै समस्या थपिने गरेको छ। एकातिर द्वन्द्वको घाउ, अर्कातिर जीविकोपार्जनको समस्याले आर्थिक उपार्जनका बाटाहरू पहिल्याउन मुस्किल परिरहेको छ। यस्तो अवस्थामा गुज्रिरहेका द्वन्द्व पीडितलाई व्यावसायिकतातर्फ उन्मुख गराउने कार्यमा सहयोग गरेको छ युएन वुमेनले। संयुक्त राष्ट्रसङ्घमा आबद्ध राष्ट्रहरूका महिलाहरूको क्षमता अभिवृद्धिका लागि काम गर्ने युएन वुमेनले द्वन्द्वको चपेटामा परेका महिलाहरूको आर्थिक विकासका लागि काम गरिरहेको छ। द्वन्द्वमा परी मृत्यु भएका परिवारका सदस्य, घाइते परिवारका सदस्य, घरेलु हिंसा पीडित तथा एचआइभीबाट प्रभावित महिलाहरूका लागि विभिन्न सिप विकास सम्बन्धी तालिम सञ्चालन गरेको छ। तालिम सकिएपछि आत्मनिर्भरताको बाटोमा लाग्न सहभागीहरूलाई 22,000 रुपैयाँ बराबरको आर्थिक सहयोग प्रदान गर्नेछ।
अब 22,000 बराबरको सामान यहीँबाट पनि दिन्छ र अरू थप आफ्नो घर लगानी या घरमा भएन भनेपछि हैन कुनै समूह वा कहीँबाट सापटी लिएर या ऋण खोजेर पनि मैले गर्नेछु भन्ने मेरो सोच छ।
द्वन्द्वको लामो समयपछिसम्म चिरा परेको घाउमा मलम पट्टी लगाउन यी तालिमहरू उपयोगी हुने देखिएको छ। कैलाली, डोटी र बझाङ जिल्लामा यस्ता सिप विकास सम्बन्धी तालिम सञ्चालनको जिम्मा ट्रेनिङ सेन्टर नेपाललाई दिइएको छ। कैलालीको धनगढीमा सञ्चालन गरिएको यो खाजा नास्ता तालिमको दृश्य हो। कैलालीका द्वन्द्व प्रभावित महिलाहरूको यो तालिममा सहभागिता रहेको छ। खाजा नास्ता तालिममा सहभागीहरूले खाजा नास्ताका विभिन्न परिकार बनाउन सिकेका छन्। यो तालिमबाट घर फर्किएर उनीहरूले गाउँमै खाजा नास्ता पसल खोल्ने बताए।
22,000 बराबर यहाँ त सामान दिनुहुन्छ। जति न अपुग भए पनि आफू आफ्नो घरबाट नलगाउन सकेपछि म कोही समूहबाट, आजकल समूह नै धेरै छ, त्यो समूहबाट ऋण लिएर जसरी पनि म सानो भए पनि म आफ्नो होटल व्यवसाय गर्छु भनेर एकदम आत्मनिर्भर भएर म यसमा लागेको छु।
खाजा नास्ता यस्तै पकाएर अब चल्ने ठाउँमा राखेर पसल राखेर अलि राम्रोसँग तयार हुन्छ।
द्वन्द्वपछि आर्थिक रूपमा निकै धराशायी भएका महिलाहरूले जीविकोपार्जनमा सहज हुने बताए।
पछि म आफ्नो बालबच्चा लगायत आफ्नो श्रीमानलाई पाल्न सक्छु भनेर आशा छ मेरो। सक्छु अनि केही व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छु भन्ने मेरो आशा छ।
तालिम दिनुभएको छ। अब युएन वुमन संस्थाबाट, अब नेपाल ट्रेनिङ सेन्टरबाट अब तालिम दिनुभएको छ। यहाँबाट अब केही गरौँला र अनि बालबच्चा अलि पढाउँला, अलि जसरी अरू राम्रो नेगेटिभ मान्छेहरू बाँच्नुभएको छ उस्तै गरेर बाँच्छु कि भन्ने आशा छ।
त्यसैगरी कैलालीकै द्वन्द्व पीडित 6 जना किशोरीहरू मोबाइल मर्मत तालिममा सहभागी भएका छन्। द्वन्द्वबाट मानसिक पीडा बेहोरेका उनीहरूले यसरी सिक्न सकिन्छ भनेर नसोचेको बताए।
त्यहाँ गएर हामीले यो तालिम लगाएर सक्छौँ कि सक्दैनौँ भन्ने एकदम
जिज्ञासा भइरहेको थियो भन्दा अहिले आएर हामीले पक्कै पनि यो गर्ने सक्ने रहेछौँ र हामीले गरेर देखाउने पनि रहेछौँ र सबैले हामीले अब केटा मात्रै होइन केटीहरूले पनि गरेर यो काम गर्न सक्छ भन्ने देखेको छौँ।
390 घण्टे मोबाइल मर्मत तालिम पूरा भएपछि उनीहरू आफ्नै ठाउँमा गएर व्यवसाय गर्ने सोचमा छन्।
लगेर अब हाम्रो सानो पसल, सानै पसलबाट हामीले सुरु गरेर व्यवसाय सञ्चालन गर्ने यो विचार छ।
म यहाँ सिकेर म बेलौरी पसल राख्छु भन्ने सोचेको छु, साथीसँग दुईजना मिलेर।
केही रकम संस्थाबाट बेहोरिने भएकाले अपुग भएको रकम आफैले बेहोरेर पनि उनीहरू सिकेको सिपलाई सदुपयोग गर्ने विचारमा छन्।
सजिलो हामीलाई त त्यति अब अरूमा सजिलो भए पनि आर्थिक रूपमा चाहिँ गाह्रै छ, त्यही पनि संस्थाले केही सहयोग गरेको छ। त्यस्तै गरेर जति सहयोग छ त्यति प्लस आफ्नो थपेर सानैदेखि सुरु गर्दै पार गरिरहेको छौँ।
बेमौसमी तरकारी खेतीमा सहभागीहरू व्यावसायिक रूपमा तरकारी खेती गर्ने तरिका सिकिरहेका छन्। यो सिकाइबाट तालिममा सहभागी महिलाहरूको द्वन्द्वमा चर्किएको घाउमा थोरै भए पनि मलमपट्टि लाग्ने भएको छ।
अब यहाँबाट फर्किएर अब तालिमले अब जुन हामी तालिम लिएका छौँ त्यो गर्ने खेती बेमौसमी व्यवसाय तरकारी खेती व्यवसाय गर्ने।
तालिममा सहभागीहरूलाई फर्किएर केही गर्न सक्ने आश पलाएको छ।
एकदमै सर, यो एकदमै राम्रो लाग्यो, एकदमै खुसी लागेको छ हैन। यो तालिम पाएर हामीले अब यो आफ्नो यो तालिम पाएर मैले अब तरकारी खेती, तरकारी व्यवसाय, बेमौसमी तरकारी व्यवसाय गरेर हैन के आफ्नो आर्थिक स्थिति उकास्छु जस्तो लागेको छ सर।
यो मौसमी तरकारी अब यो बोट बिरुवाको पनि सिकाछन्, यो पनि त्यो के कटिङ गर्न, यो निकाल्न। अब त्यसो बोट बिरुवा पनि बनाएपछि अब केही बाहिरी देशको मान्छेहरूले पनि बनाउँछ भनेपछि हामी पनि बनाएर केही गर्नु सक्छु भन्ने।
उनीहरूलाई युएन वुमेनको सहयोगमा ट्रेनिङ सेन्टर नेपालले तालिम सञ्चालन गरिरहेको छ।
बेमौसमी तरकारी खेती गर्ने तरिकाहरू हैन, कसरी बेमौसमी तरकारी खेती गर्ने भन्ने एउटा नर्सरी अनि व्यवस्थापन, माटो अनि कम्पोस्ट मल हैन, प्लास्टिक टनेल, हट ब्याट अनि अन्य बेमौसमी तरकारी खेती प्रविधिहरू जस्तै काँक्रो फर्सी, दौकाहरूको बेमौसमी तरकारी खेती गर्ने तरिकाहरूबारे यहाँ सिकाइन्छ।
बझाङ जिल्लाको सदरमुकाम चैनपुर बजार। बझाङ जिल्ला पनि सशस्त्र द्वन्द्वबाट अछुतो रहन सकेन। यहाँका स्थानीय महिलाहरूमा पनि द्वन्द्वले ठूलो मानसिक पीडा थपिदिएको छ। उनीहरूको पीडालाई थोरै भए पनि मलम लगाउन युएन वुमेनले महिलाहरूको सिप विकासका लागि विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। जिल्लाका विभिन्न स्थानका द्वन्द्व प्रभावित महिलाहरूलाई सहभागी गराई बेमौसमी तरकारी खेती, सिलाइ कटाई तथा भेटनरी सम्बन्धी तालिम सञ्चालन गरिएको छ। यी हुन् बझाङको ब्यासी गाविस वडा नम्बर 6 की सरिता देवी दर्जी। उनी एकल महिला हुन्। उनको परिवारमा सासू ससुरा सहित 4 छोराछोरी छन्। श्रीमानको मृत्युपछि छोराछोरीको लालन पालनको जिम्मा यिनैको काँधमा छ। अहिलेसम्म दुःखजिलो गरेर निर्वाह गर्दै आएकी सरिताले अहिले सिलाइ कटाई तालिम लिइरहेकी छिन्। यहाँ सिकेको ज्ञानलाई सदुपयोग गरी उनले आफ्ना छोराछोरीको भविष्य उज्जवल पार्ने सोच लिएकी छिन्।
त्यही सिप सिकेर अब केही पसल राखुला, सिलाइ सिकिन्छ त त्यहीँबाट खाना गुजारा केटाकेटी पढाउँला भन्ने सोच छ।
सरिता जस्तै सिलाइ कटाई तालिममा सहभागी अधिकांश द्वन्द्व पीडित महिलाहरूको एउटै सोच रहेको छ।
जति सिकेको छ हैन त्यो लागू गर्ने र थोरै व्यवसाय गर्ने, सिलाइ कटाई गर्ने हैन, बजारमा हैन आय अनुसारको अब काम गर्ने, त्यहीबाट आफ्नो बालबच्चा हैन घर परिवारको जीविकोपार्जन गर्ने इच्छा छ।
त्यस्तै अब त्यस्तै पसल राखेर सर कुनै ठाउँमा अनि त्यसैमा यस्तै मेसिन सेसिन राखेर त्यसैमा कपडा सिलाउने त्यही व्यवसाय सुरु गर्ने विचार गरेको छु सर।
390 घण्टा चल्ने तालिममा सहभागीहरूलाई 22,000 बराबरको आर्थिक सहयोग हुने भएकाले घर फर्किएर व्यावसायिक काममा लाग्ने विश्वास गरिएको छ। त्यस्तै चैनपुरमै भेटेनरी सम्बन्धी तालिम सञ्चालन भइरहेको छ। यस तालिममा बझाङका 11 जना द्वन्द्व पीडित महिलाहरू सहभागी रहेका छन्। तालिममा परजीवी रोग तथा उपचार गर्ने तरिकाका बारेमा सिकाइएको छ।
हामीले भेटनरी बारे सिकेका छौँ सर। यो गोरु अथवा भैँसा बाख्रा कसरी यो बिराम लागेको कसरी ठिक हुने हो, कसरी यो बिराम लाग्यो भनेर यो सबै सिकेका छौँ सर।
औषधि पनि खुवाउने तरिका सिक्यौँ, सुई लगाउने तरिका पनि सिक्यौँ।
यो तालिम पनि 390 घण्टा अवधिको रहेको छ। तालिममा सहभागीहरू फर्किएर पशुपालन व्यवसायमा सहभागी हुने बताउँछन्।
अब गएर गाउँमा गएर राम्रो व्यवसाय गरेर पशु पन्छीहरूलाई सुई खोप दिएर अब औषधि गरेर राम्रो गरेर खान सक्छु भन्ने आफ्नो पैसा कमाउँछु भन्ने आशा छ।
मैले पनि त्यस्तै अब यो बाख्रा पालनमा आएकी सर, अब बाख्रा लिएर गाउँतिर गएर अनि आफ्नो ऊहरूलाई पनि लिएर हामीले बाख्रामा आएका छौँ व्यवस्था, अरूलाई पैसा कमाउला, बाख्राबाट फाइदा होला भनिएर, एकाको दुई होला भनेर फाइदा होला भनेर आएका छौँ सर।
उनीहरूले भने जस्तै व्यावसायिक रूपमा सफल भएको खण्डमा द्वन्द्वमा लागेको चोट भुल्न निकै सजिलो हुनेछ भने आर्थिक उपार्जनका बाटाहरू खुल्नेमा समेत दुई मत छैन। यसरी तालिम लिएकाहरू जीविकोपार्जनको बाटोमा लागेका पनि थुप्रै उदाहरणहरू छन्। त्यसै मध्येकी यी हुन् कैलाली उदासीपुर गाविस वडा नम्बर 3 की मालती चौधरी। द्वन्द्व प्रभावित उनले युएन वुमेनको सहयोगमा ट्रेनिङ सेन्टर नेपालबाट 3 महिने हाते कढाई तालिम लिएकी थिइन्। तालिमपछि संस्थाले 22,000 बराबरको सहयोग गरेको थियो। यो रकममा थपथाप गरी व्यवसाय बढाउन उनकै दिदी रूपा चौधरीले बहिनीलाई साथ दिएकी छिन्।
त्यहाँ 3 महिनामा म कुर्ता, साडी, ब्लाउज, घुम्ती अनि चाँदीको खोल सबै सिकेँ। त्यसपछि युएन वुमेनको सहयोगबाट म 22,000 बराबरको सामान पाएँ अनि दिदीलाई भने अनि दोकान खोल्नको लागि। त्यसपछि
दिदी बहिनी मिलेर अहिले धनगढीको क्याम्पस रोडमा हाते कढाईको काम गरिरहेका छन् भने यस सम्बन्धी पसल समेत सञ्चालन गरेका छन्।
सुरु सुरुमा पढ्न पनि फी तिर्न पुग्दैन थियो। अहिले म यही काम गरेर क्याम्पसमा पनि तिरिरहेको छु, आफ्नो गुजारा चलाइरहेको छु।
पसलमा उपभोक्ताको अर्डर अनुसारका सामानहरू तयार गरिन्छ। यहाँ ब्लाउज तथा साडी भर्ने काम बढी आउने गरेको छ।
अहिले त ठिक ठिकै छ सर, व्यापारीहरूलाई पनि त्यो ग्राहकलाई पनि पुगाइराखेको छैन सामान। सबभन्दा बढी नै बिक्री हुने ब्लाउज हो सर।
महिनामा कति जति बिक्री हुन्छ?
महिनामा एक महिनामा त सर हामीले 13-14 वटा ब्लाउज बनाइहाल्छौँ।
यसका साथै सिक्न चाहनेहरूका लागि ट्रेनिङ पनि उनीहरूले दिने गरेका छन्।
अब मैले सिकाएको सबैजना खोलिसके सर, उतातिर तल पनि खोलिसकेछन् मेरो सिकाएको विद्यार्थीहरू, धेरै प्रगति भइसकेको छ।
यसबाट सिक्न चाहनेहरूले पनि सिक्ने मौका पाएका छन् भने मालती र रूपाको व्यवसाय समेत फस्टाएर गएको छ। यसलाई हेर्दा द्वन्द्व पीडितका लागि दिइएका यस्ता तालिमहरू आर्थिक उपार्जनको दरिलो स्रोत बन्दै गएको सहजै देख्न सकिन्छ।